नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेरिरहनु भएको छ Hello Web 24 online channel र आज हामी यतिखेर गोरुबथानको चटाफागुमा हामी आएका छौँ र आज काङ्ग्रेस प्रार्थी मनिष तामाङ सर यहाँ भ्रमण गरिरहनु भएको छ र उहाँसँग सहयोगी दल हाम्रा पार्टीको हाम्रा जोहन व्रिट्टो सर हुनुहुन्छ, हामीसँग यो फ्रेममा देखिरहनु भएको छ। उहाँको विचारहरू जहिले पनि समाजको लागि फलप्रद हुन्छ। उहाँले जहिले पनि शिक्षा क्षेत्रमा सँगसँगै समाजमा केही गर्नुपर्छ र हाम्रो जाति हाम्रो समाज अगाडि बढ्नुपर्छ भन्ने उहाँको जहिले पनि सोच हुन्छ र उहाँ यसपालि कङ्ग्रेससँग मिलेर होइन कङ्ग्रेसलाई जिताउनुपर्छ भन्ने उहाँको विचार लिएर अगाडि बढिरहनु भएको छ उहाँको दल। र यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसपालि हाम्रो के भयो भन्दाखेरि अब अहिले दुईवटा मात्रै चलिरहेको छ, दुईवटा खेमा, एउटा भाजपाको खेमा अनि अर्को टिएमसीको खेमा। अब हामीले के सोच्यौँ भन्दाखेरि भाजपापट्टिको खेमामा जाँदाखेरि हामी सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि हामीले 15 वर्ष उहाँहरूलाई दियौँ, तर भाजपा यस्तो खालको दल हो जसले दिँदिनँ चाहिँ ट्याक्कै भन्दैन, दिन्छु नै भनिरहेछ, तर दिनु चाहिँ दिँदै दिँदैन। उहाँहरूले दिने भएदेखि त दिनु सक्नुहुन्थ्यो नि त। अघि सरले उहाँको इन्टरभ्यूमा भन्नुहुँदै थियो, कमसेकम हामीलाई चाहिने कतिवटा बेसिक कुराहरू त दिनु सक्नुहुन्थ्यो नि त। हिल युनिभर्सिटी किन दिनु भएन? सेन्ट्रल युनिभर्सिटी, एउटा हिल युनिभर्सिटी आएको छ, त्यो स्टेटको हो है। सेन्ट्रल युनिभर्सिटी किन आएन? यहाँनिर ठुल्ठुलो एम्सहरू जस्तो टाइपको हस्पिटलहरू किन आउन सकेन यो हाम्रो क्षेत्रमा? हाम्रो मान्छेहरू किन जहिले पनि यो मेडिकल क्षेत्रमा भनौँ, यो शैक्षिक क्षेत्रमा किन यति साह्रो वञ्चित? दार्जिलिङ पहाड जसलाई पहिला एजुकेसनले मानिन्थ्यो, चिनिन्थ्यो, एजुकेसनको एउटा ठुलो थियो, भूमिका थियो, अनि दार्जिलिङको यत्रो ठुलो इज्जत थियो। यहाँनिर थुप्रो देशहरूबाट है, विदेशहरूबाट स्टुडेन्टहरू पढ्नु आउँथे। आज कहाँ छ त्यो हालत हेर्नुहोस् त, छैन नि। अनि भाजपाले केही पनि दिनु सक्दैन भन्ने हामीलाई लागेर अनि अर्कोपट्टि हेऱ्यौँ भने, अर्को पाटा हेऱ्यौँ भनेदेखि जसले चाहिँ हामीलाई अहिलेसम्म जात जातमा टुक्राएर हामीमाथि के भन्ने एउटा दमन जस्तो नीति अप्नाएर हामीमाथि यसरी काम गरिरहेको छ। अनि उहाँहरूलाई हामीले सपोर्ट गर्नु एकदमै सक्दैनथ्यौँ। अनि त्यसले गर्दाखेरि एउटा बिचको बाटो हामीले रोज्यौँ, जो हो कांग्रेस। कङ्ग्रेसलाई किन गऱ्यौँ भन्दाखेरि कङ्ग्रेसको हामीले ट्र्याक रेकर्ड हेऱ्यौँ। कङ्ग्रेसको ट्र्याक रेकर्ड एकदमै राम्रो छ। त्यो सबै कुराहरू म दोहोऱ्याइरहनु चाहदिनँ, तर तपाईँले एउटा कुरा विचार गर्नुहोस्। 2005मा हाम्रो सिक्स सेड्युलको बिल टेबल भयो होइन पार्लियामेन्टमा। त्यो कङ्ग्रेसले 2004को इलेक्सनको मेनिफेस्टोमा त हालेको थिएन त, उनीहरूले दियो त। अनि त्यो कङ्ग्रेसको ट्र्याक रेकर्ड हेर्दाखेरि चाहिँ हामीले के लाग्यो भन्दाखेरि कांग्रेस चाहिँ दिने पार्टी हो। अनि गोर्खाहरूको लागि, हाम्रो दार्जिलिङ क्षेत्रको लागि चाहिँ कङ्ग्रेसले अहिलेसम्म दिएको मात्रै छ, रेकर्ड छ। त्यसले गर्दाखेरि फ्युचरमा पनि अब हाम्रो जति माग छ त्यो मागहरू, मुद्दाहरू बोकेर हामी जब कङ्ग्रेसको सरकारकोमा जान्छौँ, सरकार बनाओस् या नबनाओस् त्योसँग हामीलाई मतलब छैन, तर विपक्षीमै बसोस् या सरकार बनाओस् होइन, कङ्ग्रेसले चाहिँ हाम्रो लागि केही न केही गरिदिन्छ भन्ने लागेर चाहिँ हामी कङ्ग्रेसपट्टि गएको।
हजुर, तपाईँ कति आस्था राख्नुहुन्छ कि यसपालि मनिष तामाङ सरको जित हुन्छ भन्ने तपाईँलाई कतिको लाग्छ?
हेर्नुहोस्, अब जुन तपाईँले भिड हेर्नुहुन्छ, मुद्दा हेर्नुहुन्छ, भिडको राजनीति हेर्नु हो भनेदेखि त दुईवटा खेमामा त मान्छेहरू पुरै गएको गएकै छ।
पुरै भिड छ,
अनि हाम्रो म एउटा कुरा के बुझ्दिनँ भन्दाखेरि टिएमसी मन पराउँदैन अरे मान्छेले, टिएमसीलाई हराउनै पर्छ अरे, एन्ड देयरफोर त्यस कारणले गर्दाखेरि त भाजपालाई सघाउनु अरे। त्यो पनि कहिले आर्गुमेन्ट भयो? मान्नुहुन्छ तपाईँ एउटा शिक्षित व्यक्ति भएपछि, एउटा सोच विवेक भएको मान्छे भएपछि त्यो आर्गुमेन्ट पनि कहिले हो? होइन नि त, कुनै हालतले पनि होइन। अनि म हजुर एकदमै इगो फाइट जस्तो लाग्छ मलाई, त्यो आर्गुमेन्टै होइन।
केवल इगो फाइट भएको जस्तो लाग्यो।
अनि हामी के सोच्छौँ भन्दाखेरि जति पनि साइलेन्ट मेजोरिटीहरू छ, साइलेन्ट मेजोरिटीहरू जतिजनाले आफ्नो सोच विवेकहरू चलाउँछ, सायद उहाँहरूले हामीलाई सघाउनुहुन्छ होला भन्ने हाम्रो एउटा आशा छ है। अनि मलाई अर्को कुरा चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो पहाडमा चाहिँ अहिले के लाग्छ, हाम्रो मान्छेहरू चाहिँ सचेतहरू भन्दाखेरि चाहिँ बेसी अचेत नै भयो, एकदम अचेतहरूको जमात चाहिँ एकदमै बेसी भयो क्या, ब्लाइन्ड सपोर्टर।
तपाईँले अहिले तपाईँ गोरुबथानको परिप्रेक्ष्यमा हेर्दाखेरि गोरुबथानमा के भइरहेको छ जस्तो लाग्छ तपाईँलाई? कस्तो खालको राजनीतिक परिवेश चलिरहेको छ, भइरहेको छ? तपाईँ विपक्षीबाट तपाईँले उभिएर हेर्नुहुन्छ नि त होइन, अब्जर्भ गर्नुहुन्छ, के भयो, के भइरहेको छ होला जस्तो लाग्छ, कता जानुपर्ने त्यस्तो लाग्छ तपाईँलाई?
होइन, मैले गोरुबथानको मात्रै किन कुरा गर्नु र, पहाडकै कुरा गरौँ न। हाम्रो हालत के छ भन्नुहोस् त। आज मान्छेहरू पोलिटिकल पार्टीहरू मन पराउनु छोडिसक्यो, मन पराउँदैन नि, किनभने हामीले सही पोलिटिक्स गरेकै छैनौँ होइन। आज हामी विपक्षमा छौँ, विपक्षमा भएपछि हाम्रो सत्ता छैन, हामीसँग केही पनि छैन। मान्छेले बिस्तारो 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 छोडिजान्छ, छोड्दै जान्छ, छोड्दै गइरहेको पनि छ। तर हामी जस्तो स्वाभिमानी गोर्खाहरू जबसम्म जिउँदो छौँ नि, जबसम्म हामी जस्तो स्वाभिमानी गोर्खाहरू जिउँदो छौँ नि, हामी हाम्रो आफ्नो जातिको लागि, हाम्रो जग्गाको लागि हामी यहाँनिर सङ्घर्ष गरिरहेको छौँ। हामी चाहिँ हाम्रो आफ्नो सिन्सियरिटीमा हामी एक कदम पनि पछि सर्दैनौँ। अनि यो सेतो झन्डालाई जहिले पनि शिरमा राखेर हामीले यो सेतो झन्डाको जुन चाहिँ प्रिन्सिपल्सहरू छ त्यसलाई लिएर हामी जनतालाई सम्झाउने चाहिँ बार बार चेष्टा गरिरहन्छौँ। एक न एक दिन त जनताले सम्झिन्छ होला नि त। अर्को कुरा म भन्न चाहन्छु, हामी ढाँटको राजनीति गर्दैनौँ। हेर्नुहोस्, अहिले तपाईँले हेर्नुभयो भनेदेखि हाम्रो जति पनि पहाडको पार्टीहरू छ, हुन त एउटा कुरामा भन्नु हो भनेदेखि एउटा खेमा छ, उहाँहरू डेभलपमेन्टको इस्यु लिएर जानुभएको छ, ठिकै छ, त्यो उहाँहरूको टेक हो। अर्को खेमा हेर्नुभयो भने खालि गोर्खाल्यान्डको मात्रै कुरा गर्छ, ऊ त मधेसमा गएपछि चाहिँ पहाडमा हाम्रो नेताहरू, हाम्रो पोलिटिकल लिडर्सहरू पहाडमा एउटा कुरा गर्छ अनि समतलमा जानु बित्तिकै फेरि अर्को कुरा गर्छ। एउटै कुरा गर न। हामीले के भन्दैछौँ, हामी we are asking for highest form of autonomous body, जसले हाम्रो जग्गाको, हाम्रो माटोको रक्षा गर्न सक्छ अनि हाम्रो जातिको पनि रक्षा गर्न सक्छ होइन। यो कुरा हामीले गर्दैछौँ नि भोलिको दिन। अनि हामीलाई यसको लागि सघाउनुको लागि समतलबाट कङ्ग्रेसकोहरू छ, सिपिएमकोहरू छ। भोलिको दिनमा हाम्रो माग हामीले राख्दाखेरि हामी समतलमा हामीले यो माग राख्यो भने हामीसँग साइडमा कङ्ग्रेसकोहरू पनि हुन्छ, सिपिएमकोहरू पनि हुन्छ। खालि हामी चाहिँ दार्जिलिङको यो तीन थुम्कोमा मात्रै हामी सीमित छैनौँ है। हामी तल पनि गएर, किन हामी कलकत्तामा पनि गएर यो माग राख्न सक्छौँ नि त सरकारलाई। हो, सरकारसँग झगडा गरेर होइन, झगडा गरेर हामीले के पायौँ अहिलेसम्म? केही पनि पाएनौँ, ठिकै छ। तर हामीले त्यो भन्दा भन्दै हामीले टोटल्ली आत्मसमर्पण त गर्नु भएन नि त हौ। स्थिति यस्तो छ, त्यसले गर्दाखेरि मलाई धेरै धेरै दुःख लाग्छ। अनि म चाहन्छु मेरो प्रत्येक गोरुबथानको मेरो आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई म चाहन्छु योपालि तपाईँहरूले विवेक लाउनुहोस्, तपाईँहरूको बुद्धि लाउनुहोस्, तपाईँले सोच्नुहोस् न, सोच्नुहोस् न। हामीले लु बिजेपीलाई नै जिताएर टिएमसीलाई हरायो अरे इगो फाइटमा, मजा मान्यो अरे। त्यो एक दिन आउँछ मजा, दुई दिन आउँछ मजा, त्यसपछि एउटा बिजेपीले जब डेलिभरै गर्दैन त्यति बेला चाहिँ के गर्नुहुन्छ? त्यति बेला त रुएर पस्ताएर बसेर भएन नि त,
हामी आफैमा त्यो एउटा क्लियर भिजन हुनु पऱ्यो, कसैको देखासेखी गरेर होइन, कसैलाई लडाउने होइन, होइन, भिजन हुनु पऱ्यो भन्ने कुरा तपाईँको विचार है।
होइन नि। हजुर, हाम्रोमा त भिजन छ, क्लियर भिजन छ। हजुर
धेरै धेरै धन्यवाद तपाईँको यो समयको लागि सर।
हजुर।
र अन्य अन्य कुराहरू पनि हामी तपाईँहरू माझ राख्नेछौँ र यति भन्दै अहिलेको निम्ति भने हामीलाई बिदा दिनुहोस्। अनि अन्य अपडेटहरू, अन्य हामीले तपाईँलाई अन्तर्वार्ता, अन्य विचारहरू अन्य एपिसोडहरूमा हामी तपाईँलाई राख्दै जानेछौँ। अहिलेको निम्ति धन्यवाद यहाँहरू सबैलाई।